नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल मंगिर 14 गते बुधबार, मंगिर शुक्ल पक्षको सप्तमी तिथि, सन् 2022 नोभेम्बर 30 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उदयपुर एकमा कांग्रेसका डाक्टर नारायण खड्का विजयी, एमालेकी मन्जु चौधरी पराजित। प्रतिनिधि सभातर्फ अब 4 क्षेत्रको नतिजा आउन बाँकी। स्याङ्जा र बाजुरामा पुनः मतदान वा गणना भन्नेमा अन्यल, आयुक्तहरूबीच नै कुरा मिल्न बाँकी।
दाइजोका नाममा महिलामाथि हुने हिंसा अझै रोकिएन। 5 वर्षमा दाइजो विरूद्ध 191 उजुरी, सबैभन्दा बढ़ी समस्या मध्य प्रदेशमा।
जिल्लामै बन्ने कामका लागि पनि काठमाडौँ नै धाउनु पर्ने बाध्यता, राष्ट्रिय परिचय पत्र बनाउनेको सिंहदरबारमा दिनौं भीड़, हैरानी पाएको नागरिकको गुनासो।
जस्तै क्या पुरा गन्जागोल छ, सिकाइदिनलाई पनि बोल्नलाई पनि मान्छे अप्ठ्यारो मान्ने, सोध्नलाई गाह्रो छ, हरेक कुरा छ नि। अनि नोटिसहरू पनि पब्लिकली छैन क्या, भित्रभित्र कुना कुनामा छ होइन, देखिने गरी छैन। त्यो चाहिँ अलिक समस्या नै हो क्या।
युद्धपछि युक्रेनमा यौन हिंसा बढ्यो, रूसी कमान्डरले नै हिंसा गर्न उस्काएको र आदेश दिएको आरोप।
र विश्वकप फुटबलमा इंग्ल्याण्ड, अमेरिका, सेनेगल र नेदरल्याण्ड्स अन्तिम 16मा।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएस मा केही सीट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौं।
सम्पर्क फोन 071 410 380 410 479, मोबाइल 9857075029, 985720 752।
Education for better life. Crimson College of Technology, CCT, Butwal 11, Devinagar.
खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
बीएससी फोरेस्ट्रीमा भर्ना फारम भर्ने म्याद बढाइएको सूचना।
देशको एक मात्र प्राविधिक कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय अन्तर्गत बीएससी फरेस्ट्रीमा विद्यार्थी भर्ना फारम यही मंसिर 11 गते राति 12 बजेसम्म अनलाइन खुल्ला गरिएकोमा पुस 3 गते राति 12 बजेसम्म म्याद थप गरिएको छ। प्रवेश परीक्षा पुस 9 गते बिहान 11 बजे हुनेछ। थप जानकारीको लागि वेबसाइट www.entrance.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 248। डिन।
काया कैरनमा अब खबरको सिलसिला। उदयपुर 1मा नेपाली कांग्रेसका डाक्टर नारायण खड्का विजयी हुनुभएको छ। उहाँले प्रतिस्पर्धी नेकपा एमालेकी मञ्जु चौधरीलाई 2379 मतान्तरले पराजित गर्नुभयो। खड्काले 31,270 र चौधरीले 28,891 मत प्राप्त गर्नुभयो। यस्तै सुनसरी 3मा नेपाली कांग्रेसका नेता विजय कुमार कक्षेदारलाई हराएर एमालेकी भगवती चौधरी विजयी हुनुभएको छ। पछिल्लो यो नतिजासँगै 165 क्षेत्रमध्ये 161 वटा निर्वाचन क्षेत्रको मत परिणाम सार्वजनिक भएको छ। अब चारवटा क्षेत्रको मात्रै मत परिणाम आउन बाँकी छ। सुनसरी 4मा मतगणना भइरहेको छ। सुनसरी 4मा नेपाली कांग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीको अग्रता रहेको छ। कार्कीले 25,944 र उहाँका प्रतिस्पर्धी एमालेका जगदीश प्रसाद कुशियतले 25,622 मतसहित पछ्याइरहनु भएको छ। दोलखा, स्याङ्जा र बाजुरामा भने विवादका कारण मतगणना नै शुरू हुन सकेको छैन। मतगणना सकिएका 161 ठाउँमध्ये कांग्रेस 54, एमाले 44, माओवादी केन्द्र 17 र एकीकृत समाजवादी 10 ठाउँमा विजयी भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपा 7-7 ठाउँमा विजयी भएका छन्। स्वतन्त्र उम्मेद्वारले 5 ठाउँमा जितेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 4, नागरिक उन्मुक्ति पार्टीले 3, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदूर किसान पार्टीले एक एक ठाउँमा चुनाव जितेका छन्।
दलहरूबीच विवादले मतदान भएको 9 दिन बितिसक्दा पनि गणना शुरू हुन नसकेको स्याङ्जा 2 र बाजुरामा पुनः मतदान वा गणना भन्नेमा निर्वाचन आयोग नै अनिर्णित बनेको छ। हिजो बसेको बैठकमा आयुक्तहरूबीच राय बाजिँदा निर्णय हुन सकेन। आयोगका पदाधिकारी बीच नै मत नमिल्दा अन्य लम्बिँदै गएको छ। आयोगले विवादित मध्ये दोलखामा मात्रै पुनः मतदानको निर्णय गरेको छ। स्याङ्जा 2 र बाजुरामा एमाले र कांग्रेसले एक अर्कालाई बुथ कब्जा गरेको आरोप लगाइरहेका छन्। एमाले पुनः मतदानको माग गरिरहेको छ भने कांग्रेसले मतगणनामा जोड़ दिइरहेको छ। स्रोतका अनुसार आयोगका 5 पदाधिकारी मध्ये केहीले पुनः मतदानको जिकिर गरिरहेका छन् भने अन्यले मंगिर 4मा खसाइएकै मत गर्नुपर्नेमा जोड़ दिइरहेका छन्। आयोगले टोली पठाएर छानबिन गर्ने विषयमा समेत आयोगका पदाधिकारी एकमत हुन सकेका थिएनन्। आयुक्त ईश्वरी पौड्यालले स्याङ्जामा मतगणना गर्नुपर्ने र छानबिन टोली नै पठाउन नहुने भन्दै आयोगको निर्णयमा फरक मत राख्नु भएको थियो। आयुक्त दुवै सगुन शमशेर जबरा र जानकी तुलाधर निश्चित मतदान केन्द्रमा पुनः मतदान गरेर भए पनि आयोगप्रतिको विश्वास जोगाउनु पर्ने पक्षमा उभिएका छन्। स्याङ्जामा मृतक र विदेशमा भएकाको नाममा समेत मतदान गरिएको गुनासो आएको छ र बाजुरामा मतदानका क्रममा ज्यान समेत गएकोले निश्चित मतदान स्थलमा पुनः मतदान गर्नुपर्ने उनीहरूको तर्क रहेको छ। यो खबर कान्तिपुर दैनिकले छापेको छ।
पछि पहिलो कार्यकालमा प्रदेश सरकार टिकाउन र भागभण्डाका नाममा दलहरूले जम्बो सरकार बनाए, जसले सरकारी ढुकुटीमा व्ययभार बढ़ाउनुका साथै कहीँ न कहीँ संघीयताप्रति वितृष्णा बढ़ाउने काम गर्यो। यस्ता विकृति रोक्न राष्ट्रिय सभाको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिले संघ र प्रदेशका मन्त्रालय घटाउन सिफारिश गरेको थियो। मन्त्री परिषदले मापदण्ड बनाउने निर्णय पनि गर्यो, तर लागू गरेन। कार्यान्वयन हुने नहुने अझै अन्यल रहेको छ। संसदीय विशेष समितिले संघीय सरकारका मन्त्रालय पनि 15मा झार्न सिफारिश गरेको छ। हाल संघ सरकारमा 22 मन्त्रालय छन् भने प्रधानमन्त्री सहित 25 मन्त्री रहँदै आएका छन्। देशमा संघीयता लागू भएसँगै धेरै कार्य जिम्मेवारी प्रदेश र स्थानीय तहमा हस्तान्तरण भइसकेका छन् भने संघ स्तरमै विभिन्न आयोग तथा समिति पनि छन्। यसअघि अर्थशास्त्री डिलीराज खनाल नेतृत्वको सार्वजनिक खर्च पुनरावलोकन आयोगले पनि संघीय सरकारका मन्त्रालय घटाएर 16मा झार्न सिफारिश गरेको थियो। यो सिफारिश पनि सरकारले अहिलेसम्म कार्यान्वयन गरेको छैन। मन्त्री परिषद सानो बनाउने सिफारिश अलपत्र परेको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
2033 सालमै दाइजोलाई सरकारले गैर कानूनी ठहर गरे पनि कुप्रथा हटेको छैन। महिलाहरू यसैका कारण हिंसा पीड़ित हुन छाडेका छैनन्। राज्यले उति बेलै सामाजिक व्यवहार सुधार ऐन निर्माण गर्दा विवाहमा तडक भडक र फजुल खर्च गर्न नपाइने, जिउमा लगाएको एकसरो गहना बाहेक राजी खुशीले दिनेले पनि बढीमा 10,000 रूपियाँसम्म मात्र दाइजो दिन पाइने व्यवस्था थियो। कानूनमै त्यस्तो व्यवस्था गरिएको 46 वर्ष भइसक्दा पनि दाइजोको न्यूमा गम्भीर कुटपिट गर्ने, घर निकाला गर्ने, हिंसा गर्ने, जिउँदै जलाउने वा आत्महत्या गर्न बाध्य पार्ने, जबरजस्ती वेश्यावृत्तिमा लगाउने वा बेचबिखनको शिकार बनाउने गरिएको घटना कम नभएको राष्ट्रिय महिला आयोगले 2078 फागुनमा प्रकाशन गरेको नेपालमा महिलाको अवस्था सम्बन्धी अध्ययनले देखाएको छ। महिला आयोगमा गएको वर्ष दाइजो सम्बन्धी 10वटा उजुरी आएका थिए। दाइजो माग गर्ने, ल्याउन दबाब दिने वा नल्याएमा हेला वा तिरस्कार गर्नेलाई घरेलु हिंसा कसुर र सजाय ऐन 2066ले आर्थिक यातना भनेको छ। मुलुकी अपराध संहिता 2074ले दुलहा वा दुलैका तर्फबाट चल अचल, दाइजो वा कुनै सम्पत्ति लेनदेन शर्त राखी विवाह गर्ने गराउने कसुर गरे 3 वर्षसम्म कैद वा 30,000 रूपियाँसम्म जरिवाना वा दुवै सजाय तोकेको छ। विवाह गरिसकेपछि दाइजो नदिएको कारणले दुलै वा उनका नातेदारलाई हैरान पार्ने वा अमानवीय व्यवहार गर्ने कसुरलाई 5 वर्षसम्म कैद वा 50,000 रूपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। यसरी कानूनको उल्लंघन गरी लिएको सम्पत्ति सम्बन्धित व्यक्तिलाई फिर्ता गर्नुपर्ने हुन्छ। 5 वर्षमा दाइजोका नाममा हिंसा विरूद्ध 191 उजुरी परेका छन् भने सबैभन्दा बढ़ी मध्य प्रदेशमा 141वटा रहेका छन्। दाइजोको दलन शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय अनामनगर काठमाडौँबाट ओरिएन्टल कोअपरेटिभ लिमिटेडका बचतकर्ताहरूले मागदावी अद्यावधिक गर्ने बारेको अत्यन्त जरुरी सूचना। नेपाल सरकारबाट समस्याग्रस्त घोषित ओरिएन्टल कोअपरेटिभ लिमिटेड सहकारी संस्थामा रकम जम्मा गर्ने बचतकर्ताहरूले मिति 2079 मंसिर 9 मा सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस कार्यालयको वेबसाइट www.coopmc.gov.np मा गई अनलाइन आवेदन मार्फत मागदावी अद्यावधिक गर्न सहकारी ऐन 2074 को दफा 112 बमोजिम यो सूचना प्रकाशित गरिएको छ।
होइन, के भएछ यहाँ? के को हल्ला खल्ला हो?
के हुनु नि, हाम्रो टोलमा यौनकर्मी बस्दा रहेछन्। उनीहरूका कारण टोलकै बदनामी भइरहेको छ। त्यसैले टोलबाट निकाल्ने कुरा चल्दैछ।
बदनामी भयो भनेर कहाँ हुन्छ? मान्छेलाई बासै नदिने कुरा त गलत हो नि। उनीहरू पनि हामी जस्तै मानिस हुन् अनि कसैका आफन्त र नातेदार हुन्।
त्यसो भनेर कहाँ हुन्छ, हाम्रो टोलकै बेइज्जत भइरहेको छ।
अब हामीले पनि कुरा नबुझ्ने हो भने उनीहरूको मर्का कसले बुझ्छ? यौनकर्मी पनि त हाम्रै समाजका अङ्ग हुन्। उनीहरू यस देशका नागरिक पनि हुन्। तपाई हामी हरेक नागरिकले जस्तै स्वास्थ्य, शिक्षा, समानता र मानवीय सम्मान पाउनु उनीहरूको पनि हक हो। सम्मानपूर्वक बाँच्न पाउने उनीहरूको अधिकार हामी कसैले पनि खोस्न र हनन गर्न मिल्छ र मिल्दैन नि। त्यसैले यस्तो गलत काम नगरौं। गलत काम नगर्नु र गलत हुन नदिनु तपाई हामी सबैको कर्तव्य हो।
यौनकर्मी महिलाको हक हित संरक्षणको लागि जागृति महिला महासंघ, दिगो सामाजिक विकासको लागि मित्रता स्वासा नेपाल तथा स्वासा साउथ एसियाको सहकार्यमा जारी सन्देश।
निक साइमन्स अवार्ड सम्बन्धी सूचना।
निक साइमन्स अवार्डका लागि स्वास्थ्यकर्मीहरूको सिफारिसको लागि सिफारिसको ढाँचा सहित सम्बन्धित सबै प्रादेशिक निर्देशनालयमा पत्राचार भइसकेकोले सो ढाँचा अनुरूप आफ्नो विवरणहरू भरेर यही मंसिर मसान्तभित्र सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाउनु हुन सबै स्वास्थ्यकर्मीहरूलाई अनुरोध गरिन्छ।
सो सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 9851166640 वा 9841248481 मा सम्पर्क गर्नुहुन अनुरोध छ।
नेपाल ब्याङ्कको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उदयपुर 1मा कांग्रेसका डाक्टर खड्का विजयी, एमालेकी मञ्जु चौधरी पराजित, प्रतिनिधि सभातर्फ अब 4 क्षेत्रको नतिजा आउन बाँकी, स्याङ्जा र बाजुरामा पुनः मतदान वा गणना भन्नेमा अन्यल, आयुक्तहरूबीच नै विवाद, मन्त्री परिषद सानो बनाउने सिफारिश अलपत्र, दाइजोका नाममा महिलामाथि हुने हिंसा अझै रोकिएन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जाजरकोट डोल्पा सड़कको डोल्पा खण्डमा तोकिएको समयमा पुल निर्माण नहुँदा 3 जिल्लाका बासिन्दालाई दैनिक शास्ति भोग्नु परेको छ। 3 वर्ष अघि 1 वर्षभित्र निर्माण हुने भनिएका पुल अहिलेसम्म नबन्दा डोल्पा, जाजरकोटको पूर्वी भेग र रुकुमको उत्तरी क्षेत्रका नागरिकले दुःख पाइरहेका छन्। जाजरकोटको रम्दा स्थित चौखामा बेली ब्रिज, डोल्पाको खदाङ, करबगाड र त्रिपुराकोट बगरमा पक्की पुल र रूपगाडमा बेली ब्रिज समयमै बनेका छैनन्। पुल निर्माण हुने योजना स्थलमा जगमा सामान्य पिल्लर मात्र उठाइएको छ, जबकि ती ठाउँमा अहिलेसम्म पुल निर्माण भइसक्नुपर्ने थियो। जाजरकोटको होलुखोला, रिम्ना र चिसापानीमा पक्की पुल, कैना खोला र नलगाडमा बेली ब्रिज निर्माण भई गाड़ीलाई सहज भए पनि अरू ठाउँमा नबन्दा यात्रुलाई शास्ति भएको हो। चर्को ढुवानी भाडाकै कारण जाजरकोटमा 1600 पर्ने 1 क्विन्टल सिमेन्ट डोल्पामा 3500, बढीमा 11,000 पर्ने एक बण्डल जस्ता पाता 18,000, 1 क्यारेट अण्डा 500, फलामे रड प्रति क्विन्टल 18,000, चिनी प्रति किलो 130, दाल प्रति किलो 200 रूपैयाँ र सामान्य चामल प्रति किलो 100 रूपैयाँमा बिक्री हुने गरेको डोल्पाका व्यवसायी तेज प्रकाश बुढा गुनासो गर्नुहुन्छ।
फेरि पनि पुलकै प्रसंग। नेपालकै बाटो भएर प्रख्यात धार्मिक स्थल वाल्मीकि आश्रम पुग्न सकिने गरी नारायणी नदीमा निर्माण थालिएको झुलुङ्गे पुल 9 वर्षमा बल्ल तयार भएको छ। पुल तयार भए पनि वारपार गर्न भने अझै खुला गरिएको छैन। पुलको मुखमा खाजा पसल प्रशस्तै खुलिसके, सेल्फी र फोटो खिच्नेको पुलमा भीड़ लाग्छ, तर 479 मिटर लामो पुलको अर्को मुखमा तारजाली लगाएर बन्द गरिएको छ। वाल्मीकि आश्रम चितवनको माडी नगरपालिका 1मा पर्छ। चितवन राष्ट्रिय निकुञ्जको घना जंगल छेउमा रहेको आश्रमबाट थोरै समयमै पुग्न सकिन्छ नेपाल भारत सीमा। घना जंगल र अप्ठ्यारो भूगोल भएका कारण चितवन हुँदै आश्रम पुग्न सम्भव छैन। चितवनमै पर्ने भए पनि यो आश्रम चितवनभन्दा धेरै टाढा छ। नवलपरासी हुँदै बर्दघाटबाट दक्षिण लागेपछि नारायणी नदी आठको अर्को प्रख्यात तीर्थस्थल त्रिवेणी धाम पुग्न सकिन्छ। 9 वर्षमा पुल त बन्यो, तर्न निषेध। 2 वर्षमा सक्ने गरी 2070 साल असारमा सम्झौता भएकोमा बल्ल पुल निर्माणको काम पूरा भएको छ। सुरक्षा पोस्ट र आश्रमसम्म पुग्ने पदमार्ग नबन्दा पुल सञ्चालनमा आएन। कान्तिपुरले खबर छापेको छ।
अहिले राष्ट्रिय परिचय पत्र सबै जिल्लाबाटै बनाउन मिल्छ, तर कतिपय नागरिक राष्ट्रिय परिचय पत्र बनाउनका लागि सिंहदरबार धाउन बाध्य छन्। जिल्लाबाटै हुने कामका लागि सिंहदरबार धाउनु पर्ने बाध्यता किन भयो त? महेश गेवालीको रिपोर्ट।
सिंहदरबारमा अरू काम जस्तै राष्ट्रिय परिचय पत्र बनाउन आउनेको पनि दिनहुँ भीड़ लाग्छ। जिल्लामा परिचय पत्र नबनेपछि सिंहदरबार आउनु परेको धेरैको गुनासो छ। म्याग्दी मालिका गाउँपालिकाका कुमार मगर पनि राष्ट्रिय परिचय पत्र बनाउनको लागि सिंहदरबार धाउन थालेको 2 दिन भयो। उहाँले म्याग्दीबाटै राष्ट्रिय परिचय पत्र बनाउनु भएको थियो, तर पासपोर्ट बनाउन राहदानी विभाग जाँदा परिचय पत्र नम्बर अपडेट नभएको कर्मचारीले बताए। जिल्ला प्रशासनमा फोन गरेर सोद्धा सिंहदरबार गएर नयाँ बनाउन सजिलो हुन्छ भनेपछि उहाँ सिंहदरबार आउनु भएको हो।
पहिले मैले म्याग्दीबाट नै गरेको, तर अपडेट भएन। अब उता फोन गरेर सोधेको यहीँ आउनुपर्छ भन्ने कुरा अब उहाँबाट, अनि उहाँ जानुभन्दा अर्को नयाँ बनाएर भनेको फेरि चाहिँ यो नम्बर चाहिँ क्यान्सल हानेर हुन्छ, उता सिंहदरबार जानु भनेर त्यो कारणले चाहिँ यहाँ।
नुवाकोट बेलकोट गढीका आनन्द थापा पनि श्रीमतीसँगै परिचय पत्र बनाउन सिंहदरबार आउनु भएको छ।
वैदेशिक रोजगारीका लागि साउदी अरब जानलाई पासपोर्ट नवीकरण गर्नुपर्ने भएपछि नुवाकोटकै जिल्ला प्रशासन कार्यालय जानुभयो, तर त्यहाँका कर्मचारीले काम हुन 1.5 महिना लाग्ने बताए। प्रमुख जिल्ला अधिकारीले काठमाडौँमै बनाउँदा सजिलो र चाँडो हुन्छ भनेपछि उहाँ काठमाडौँ आउनुभयो, तर काठमाडौँमा पनि उस्तै अलमल भएको छ।
बेलगढीका सिडिओ साहबले चाहिँ यता नारायणी जानुहोस् भन्नुभएको हुनाले हामी आएको। बिहान 4 बजे उठेर नारायणी आइपुग्यो, 4:30 बजे आइपुगेँ म। 4:30 बजे नारायणीमा प्रदेश नम्बर 3 मा तपाईँ सिडिओ कार्यालय बबरमल जानुहोस् भन्नु। सिडिओ कार्यालय आइपुगेँ 5, 5:15 बजे। आउँदाखेरि केही पनि छैन, चरम केही पनि छैन। त्यहाँबाट फेरि सिंहदरबार जानुहोस् भने सिंहदरबार आउनलाई तपाईँको लगभग लगभग बिहान 10 बजे छिरेको, त्यहाँबाट सिंहदरबार आइयो। सिंहदरबार आउँदाखेरि आजको दिन बित्यो।
संघीयता कार्यान्वयनमा गएपछि धेरै काम पालिका र जिल्लाबाटै हुन थालेको छ। सरकारले राष्ट्रिय परिचय पत्र पनि सम्बन्धित जिल्लाबाटै बनाउन मिल्ने व्यवस्था गरेको दावी गरेको छ, तर सिंहदरबार धाउनु पर्ने बाध्यता हटिसकेको छैन। सिंहदरबार भित्र पनि सेवाग्राहीले सेवा पाउन सोचे जस्तो सजिलो छैन। राष्ट्रिय परिचय पत्र बनाउन सिंहदरबार आउनुभएका कञ्चनपुरका उमेश भट्ट।
सुरुमा आउँदाखेरि चाहिँ अब प्रोसेस नबुझ्यो भने चाहिँ अलि झ्याउनै छ, धेरै नै महाभारत जस्तै क्या, पुरा गन्जागोल छ। सिकाइदिनलाई पनि बोल्नलाई पनि मान्छे अप्ठ्यारो मान्ने, सोध्नलाई गाह्रो छ, हरेक कुरा छ नि। अनि नोटिसहरू पनि पब्लिकली छैन क्या, भित्रभित्र कुना कुनामा छ होइन, देखिने गरी छैन, त्यो चाहिँ अलिक समस्या नै हो क्या।
सरकारले धेरै काम जिल्लाबाट हुने भएकाले सिंहदरबार धाइरहन नपर्ने दावी गर्ने गरेको छ, तर कतिपय नागरिक सरकारी कामको लागि सिंहदरबार धाउन बाध्य छन्। राष्ट्रिय परिचय पत्र बनाउनको लागि पनि कतिपयलाई सिंहदरबार नै आउनु परेको छ। जिल्लाबाटै हुने कामको लागि सिंहदरबार धाइरहनु पर्ने बाध्यता हटाउन सरकारले के गर्दैछ त? गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका परिचय पत्र निर्देशक कृष्ण पौडेल।
टेक्निकल समस्याका कारणले भएका समस्याहरूलाई समाधान गर्नका लागि चाहिँ हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयसम्म पनि कसरी चाहिँ सहजीकरण गर्न सकिएला भन्ने विषयमा सोच बनाइराखेका छौँ। ती सबै विषयहरूलाई समाधान गर्नका लागि विभागले हामीले कल सेन्टर इस्टाब्लिस गर्ने पनि हामीले प्लान गरिसकेका छौँ र आवश्यक तयारी कार्य भइसकेको छ। त्यहाँबाट पनि हामीले पब्लिकहरूको चाहिँ सहजताका लागि गर्नुपर्ने कामहरू गर्ने अवस्थाको सुनिश्चितता हुनेछ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। फुर्तिलो जन्तु जो हिमाली क्षेत्रमा मात्रै पाइन्छ, आहाराका लागि वन्यजन्तु शिकार गर्छ, मान्छेबाट कोसौं टाढा बस्छ।
हिमाली बस्तीमा पस्यो भने घरपालुवा जन्तु मार्छ। हिमाली क्षेत्रमा लुकामारी गर्दै बाँच्ने हिउँ चितुवालाई तस्विरमा कैद गर्नु सहज छैन, किनभने नजिक पर्दैन। मान्छेका गतिविधि चाल पाउँदा यति छिटो भाग्छ कि उसलाई भेट्न शक्तिशाली लेन्स बोकेकाहरूले पनि भाग्यको भर पर्नुपर्छ। तिनै हिउँ चितुवाका तस्विरहरू यतिबेला प्रदर्शनीमा छन् ललितपुरको झम्सीखेल स्थित विन्ड हर्स ग्यालरीमा। शनिबारदेखि शुरू भएको प्रदर्शनी मनाङका टाची आर घलेको हो। वन्यजन्तु फोटोग्राफीमा क्रियाशील घलेले 1.5 दशक अघिदेखि खिचेका हिउँ चितुवा तथा हिमाली परिवेशका दृश्यहरूलाई मेल्टिङ प्याराडाइज शीर्षकमा प्रदर्शनीमा राख्नु भएको छ। उहाँले सन् 2006मा पहिलो पटक आफ्नो क्यामेराले हिउँ चितुवा खिच्नु भएको थियो। 16 वर्षको अवधिमा मैले झण्डै 30 पटक हिउँ चितुवा खिचे, 29 पटक फोटो खिच्न सफल भएको छु, उहाँले भन्नुभएको छ।
मेरो पनि भन्नु छ।
काठमाडौँमा सुकुम्बासीहरूले प्रदर्शन गरेको प्रसंगमा श्याम चुडाली र राहत श्रेष्ठले लेख्नु भएको छ, वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर उचित व्यवस्थापन गर्नुपर्छ। कुनै पनि नागरिकलाई सरकारले बासविहीन बनाउन मिल्दैन, तर घर र धेरै सम्पत्ति भएकाहरूले पनि सुकुम्बासीका नाममा सरकारी जग्गा हडप्ने प्रयास गरिरहेका छन्। सरकार चनाखो हुनुपर्छ। पोखरालाई विश्वसँग जोड्दै विमानस्थल शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर सपनाको क्षितिज नाम राखेका साथी भन्नुहुन्छ, नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू लाखौं नेपाली युवाहरू विदेशिने मार्ग मात्रै नबनुन्। यी विमानस्थल मार्फत लाखौं विदेशी पर्यटक नेपाल भित्र्याएर देशको पर्यटन विकास र प्रचार प्रसारमा पनि उपयोगी बन्न सकुन्। टिकटक लाइभ गर्दै ट्रक चलाउने चालक पक्राउ परेको खबर उज्यालोमा पढेर छवि पुनले लेख्नु भएको छ, यसरी गाडी चलाउँदा आफ्नो र अरूको ज्यान समेत जोखिममा पर्छ। मोबाइल चलाउँदै गाडी चलाउने सबै चालकलाई कारवाही गर्नै पर्छ। यही विषयमा माधवजी भने व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, टिकटक लाइभ गर्दै ट्रक चलाएको कुरा फेसबुक लाइभ गरिदिएको भए भाइरल हुने थियो, तर ट्राफिक प्रहरीले समातेर बर्बाद भएछ। चुनावी खर्च बुझाउन निर्वाचन आयोगले उम्मेद्वारहरूलाई निर्देशन दिएको खबरमा मनोज जैसी लेख्नुहुन्छ, खर्चको विवरण मात्र होइन, खर्चको स्रोत पनि उल्लेख गर्न जरुरी छ। अनि मुस्ताङबाट यस वर्ष मात्रै 50 करोड़ रुपियाँ बराबरको स्याउ निकासी भएको खबरमा इन्द्रनारायण श्रेष्ठ लेख्नुहुन्छ, किसान र राज्यले आम्दानी गरेको भए राम्रै हुन्थ्यो, तर बिचौलियाले धेरै भेटेको भए चाहिँ जति सुकै निर्यात भए पनि के अर्थ र। विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। रूसले युक्रेनमाथि हमला शुरू गरेसँगै युक्रेनमा यौन हिंसाका घटना बढ़ेको विभिन्न विवरण सार्वजनिक हुन थालेका छन्। किभले युद्ध अपराध अनुसन्धानमा सहयोग गर्ने एक अन्तर्राष्ट्रिय फौजदारी वकिलका अनुसार रूसी सेनाबाट युक्रेनमा व्यापक यौन हिंसाका घटना भएको र केही अवस्थामा रूसी कमाण्डरले नै यौन हिंसा गर्न उक्साएको र आदेश दिएको पाइएको छ। राजधानी किभ आसपासका केही क्षेत्रमा गरिएको अनुसन्धानमा केही यौन हिंसाका घटनामा रूसी सशस्त्र बल सांगठनिक रूपमा नै संलग्न रहेको अनुसन्धानमा संलग्न बेलायती वकिल वाइनी जोडासले समाचार संस्था रोइटर्सलाई बताएका छन्। संयुक्त राष्ट्रसंघको म्यान्डेट रहेको एउटा अनुसन्धान निकायको एक प्रतिवेदनमा युक्रेनमा रूसी सेनाबाट 4 देखि 80 वर्षसम्मका मानिस यौन हिंसामा परेका उल्लेख गरिएको छ।
अब खेल खबर। फिफा विश्वकप फुटबलमा अन्तिम 16का दुईवटा खेल तय भएका छन्। गैराती समूह ए र बी को समूह चरणका खेल सकिएसँगै नकआउट चरणको समीकरण बन्न थालेको हो। समूह ए बाट नेदरल्याण्ड्स र सेनेगल अन्तिम 16मा पुगेका छन्। त्यस्तै समूह बीबाट इंग्ल्याण्ड र अमेरिका नकआउट चरणमा पुगे। नेदरल्याण्ड्सले आयोजक कतारलाई 2-0 गोलले हराउँदै समूह ए को विजेता बने। उसले 3 खेलमा 7 अंक जोडेको छ। यस्तै सेनेगलले इक्वेडरलाई 2-1 गोलले हराएर समूह ए को उपविजेता बन्यो। सेनेगलको 6 अंक छ। यस्तै समूह बीबाट इंग्ल्याण्ड र अमेरिका अन्तिम 16मा पुगेका छन्। समूह चरणको अन्तिम खेलमा इंग्ल्याण्डले वेल्सलाई 3-0 गोलले हरायो। इंग्ल्याण्ड 3 खेलमा 7 अंक जोड्दै समूह बी को शीर्ष स्थानमा रह्यो। यो समूहमा अमेरिका इरानलाई हराउँदै नकआउट चरणमा पुग्न सफल भयो। अमेरिकाको 5 अंक छ। अब अन्तिम 16मा नेदरल्याण्ड्सले अमेरिकासँग डिसेम्बर 3मा तथा इंग्ल्याण्डले सेनेगलसँग डिसेम्बर 5मा खेल्नेछ।
काया कैरनमा अब पालो उखानको।
काम गर्न गाह्रो, भाषण गर्न सजिलो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
उदयपुर 1मा कांग्रेसका डाक्टर नारायण खड्का विजयी, एमालेकी मञ्जु चौधरी पराजित। प्रतिनिधि सभातर्फ अब 4 क्षेत्रको नतिजा आउन बाँकी। स्याङ्जा र बाजुरामा पुनः मतदान वा गणना भन्नेमा अन्यल।
आयुक्तहरूबीच नै विवाद।
दाइजोका नाममा महिलामाथि हुने हिंसा अझै रोकिएन। 5 वर्षमा दाइजो विरूद्ध 191 उजुरी, सबैभन्दा बढ़ी समस्या मध्य प्रदेशमा।
जिल्लामै बन्ने कामका लागि पनि काठमाडौँ नै धाउनुपर्ने बाध्यता। राष्ट्रिय परिचय पत्र बनाउनेको सिंहदरबारमा दिनौं भीड़, हैरानी पाएको नागरिकको गुनासो।
युद्धपछि युक्रेनमा यौन हिंसा बढ़्यो, रूसी कमाण्डरले नै हिंसा गर्न उक्साएको र आदेश दिएको आरोप।
र विश्वकप फुटबलमा इंग्ल्याण्ड, अमेरिका, सेनेगल र नेदरल्याण्ड्स अन्तिम 16मा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरीकुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। चुनावमा कांग्रेसबाट घात भएको आरोप माओवादी केन्द्रले लगाउँदै आएको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जस्ता देखिने व्यक्ति छन्। चुनावको नतिजाप्रति असन्तुष्ट भएका उनी अर्का एक नेतासँग भन्दैछन्, चुनावमा कांग्रेसले धोका दियो, षड्यन्त्र गर्यो भन्नुबाहेक अब के छ र? आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौं। चिसो बढे पनि डेंगी संक्रमणको जोखिम कायमै रहेकाले लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।